वास्तवमै यो राज्यले गलत नै गरेको हो भन्ने लाग्यो तपाईँलाई?
यो नेताहरूको आचरण खराब छ। कसरी खराब छ भनेदेखि जब महामारी आउँछ कोरोना जस्तो, त्यतिखेर जनतालाई पाउने सेवा सुविधा, तिरपाल, खाद्य वस्तुहरू सबै चाहिँ लुकाउने, कालाबजारी गर्ने, तस्करी गर्ने र अन्यत्र लगेर बेच्ने, कमिसन आफूले खाने, जनतालाई नाङ्गो बनाउने एउटा त्यस्तो खालको परिस्थिति छ हैन। अब यो भ्यू टावरको विषयमा चाहिँ 753वटा स्थानीय तहहरूमा प्रत्येकमा देखासिखी गरेर स्थानीय तहका प्रमुखहरूले यो राज्यको सम्पत्ति बजेट जनताले तिरेको कर चाहिँ दुरुपयोग गरेर यस्ता 5 तले 6 तले जनतालाई खाना लाउन छैन, तर भ्यू पार्कहरू निर्माण भएको पनि छन्। यो चाहिँ एकदम विडम्बनाको कुरा हो। त्यस पछाडि भनेको माथिदेखि नै हिले गाउँघरमा पनि स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता कुराहरूको जनतालाई अभाव छ। अनि यस्तो अभाव भएको बेला, देश यस्तो टाट पल्टेको बेला, आर्थिक अवस्था देशको यस्तो गिरावट भएको बेलामा चाहिँ यो ताइन तुईको यो सपनामा कल्पना गरे जस्तो जहीँ तहीँ यो भ्यू पार्क करोडौँ करोडको बनाएर के अर्थ भयो र? विभिन्न ठाउँमा निर्वाचित भएका जनप्रतिनिधिहरूको ल्याक अफ एजुकेसन भन्छ अङ्ग्रेजीमा, यो चाहिँ अशिक्षा, यो शिक्षाको कमी भएको कारणले गर्दाखेरि अघि पनि मैले भने नि, सपना र कल्पनामा दौडिएर यस्ता किसिमका भवनहरू निर्माण जुन भइरहेछन्, यो चाहिँ राज्यको सम्पत्ति चाहिँ सदुपयोग गर्ने ठाउँमा चाहिँ दुरुपयोग भएको, बजेटको दुरुपयोग भएको। यो भ्यू पार्क यत्रो उभ्यायो, यसको फाइदा के? यो जनतालाई यसले के फाइदा दिन्छ त? अहिले जनताको अवस्था दयनीय छ, जबकि विकासका पूर्वाधारहरूमा जनता जोडिन सकेको छैन, आर्थिक अवस्था जनताको कमजोर छ, जनता रोजगारमा जोडिन सकेको छैन। एउटा विद्यार्थीले एसएलसी पास गर्ने बित्तिकै उसको भविष्य कहाँ? क्यानाडा, युएसए, जापान, कोरिया। अनि नेपालमा को बस्ने? भ्रष्टाचारी नेता, दलाली, माफिया, गुन्डा, अनि यस्तै मात्रै बस्ने। अहिले हाम्रो देशको अवस्था यस्तो छ। अनि नेताहरूको काम चाहिँ कस्तो छ भन्दा यी यस्तो छ, भ्यू पार्क बनाउने अनि तमासा देखाउने, एउटाले 1 करोडको गाडी चढ्यो भनेदेखि आफूले 1.5 करोडको गाडी चढ्ने, आखिरी बाउबाजेको अंशबाट काटेर चाहिँ अंशबन्डाबाट किन्नु परेको छैन। हामी जस्तो जनताले कर तिर्दिएकै छ, त्यही करको दुरुपयोग गरेको छ। अनि त्यो करको दुरुपयोग गरेर सरकारी सम्पत्ति दुरुपयोग गर्नुभयो तपाईँहरूले भनेर कहिलेकाहीँ हामीले खबरदारी गर्दा, जनताले खबरदारी गर्दा उल्टो जनतालाई झुटो मुद्दा लगाउन खोज्ने यस्तो खालको देश छ। त्यो भएको कारणले गर्दाखेरि युवाहरूले बुझ्नुपर्छ। आउँदो निर्वाचनमा म चाहिँ के हार्दिक अपिल गर्न चाहन्छु नेपालका जनताहरूलाई भने, 2030 सालभन्दा अगाडिदेखि नबनेको मुलुक अब यी पुराना राजनीतिक दलबाट बन्दैन। त्यो भएको कारणले गर्दाखेरि हामीले मानसिकता चेन्ज गर्नुपर्छ, मानसिकतामा परिवर्तन ल्याउनुपर्छ। र हाम्रा जति पनि स्थानीय तहहरू छन्, त्यो स्थानीय तहहरूमा जहिले तपाईँले हाल्नुभएको मत छ, त्यो मत दुरुपयोग गर्नुभएको छ भने सदुपयोग गर्नुहुन्छ भन्ने मैले चाहिँ दृढ सङ्कल्प आशा बोकेको छु।
जो चाहिँ राज्य बन्नमा अथवा देश बन्नमा तपाईँको पनि केही हात छ भन्ने मलाई लाग्छ, किनकि तपाईँ एउटा मिडियाकर्मीको नाताले देशलाई अलिकति समृद्ध कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँको परिकल्पना के छ? एउटा मिडियाकर्मीको नाताले तपाईँलाई मैले जुन प्रश्न गरेँ।
देशलाई समृद्ध बनाउनको निम्तिका लागि त सबैभन्दा पहिलो कुरा चाहिँ राज्यको बजेटलाई सदुपयोग गर्नुपर्छ र राज्य सञ्चालन गर्ने टप फिगरका नेता या त टप फिगरका चाहिँ पोलिटिकल पार्टीका मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एजुकेटेड पर्सन आउनुपर्छ, जनताको मनोभावना बुझ्ने खालको आउनुपर्छ र सामाजिक हितको निम्ति काम गर्नुपर्छ। करप्सन हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन, राज्यमा जनताले तिरेको करको सही सदुपयोग हुनुपर्छ र विकास निर्माणको निम्ति काम गर्नुपर्छ। दुई पैसाको लालचनामा चाहिँ गोजीमा पैसा हाल्ने, गोजीमा चाहिँ के अरे त्यो बजेट आफूले लगाउँछु भन्ने, आफ्नो भुँडी भर्छु भन्ने, आफ्ना छोरा सन्तानलाई चाहिँ जापान, युएसए, क्यानाडा पठाएर महँगो स्कुलमा पढाउँछु भन्ने र जनतालाई चाहिँ वर्णमालामा समेत निषेध गराउने खालको प्रविधि जबसम्म रहन्छ तबसम्म चाहिँ देश बन्दैन। हो, देश बन्नको निम्तिका लागि चाहिँ हो यी अहिले मैले भनेका कुराहरू परिमार्जन भयो र मानसिकतामा परिवर्तन आयो भनेदेखि चाहिँ त्यो सम्भव हुन सक्छ।
यो चुलीवन क्षेत्रमा प्रवेश गरिसकेका छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ जनशक्ति अनलाइन मिडियाका सहसम्पादक तथा कोशी प्रदेश इन्चार्ज सागर पोखरेलज्यू हुनुहुन्छ र अहिले हामी धनकुटा जिल्लाको यो चुलीवन क्षेत्रमा भ्रमणको क्रममा आएका छौँ र जुन तपाईँलाई मैले जुन दृश्यहरू देखाइरहेको छु यो धनकुटा जिल्लाको सदरमुकामको बजार क्षेत्रको दृश्यलाई मैले तपाईँहरूको माझमा देखाइरहेको छु र हाम्रो साथमा सागर पोखरेलज्यू हुनुहुन्छ। सागर पोखरेलज्यू आरामै हुनुहुन्छ?
एकदम ठिक छ अहिले चाहिँ। यो ठाउँमा आउन पाउँदा खुसी लागिरहेको छ, जस रमाइलो छ।
हजुर। अनि यो ठाउँमा तपाईँको पहिलोपटक हो कि
यो ठाउँमा म आएको चाहिँ पहिलो पटक हो। म यहाँ आधी बाटोसम्म चाहिँ पहिले नै आइसकेको थिएँ, तर यहाँसम्म चाहिँ आइपुगेको थिइनँ। यो चाहिँ भनेको मेरो पहिलो पटक हो।
कस्तो लागिरहेछ तपाईँलाई यो ठाउँमा आउँदाखेरि?
यो ठाउँमा आउँदाखेरि मलाई चाहिँ एक हिसाबले प्राकृतिक मनोरम दृश्य यहाँबाट देखिने धनकुटा बजार, त्यस पछाडि भनेको माथि देखिने हिले, धेरैवटा ठाउँहरू देखिन्छ यहाँनिर। यहाँबाट त्यो देख्न पाउँदा मलाई चाहिँ यो टावरबाट हेर्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ।
हजुर। अनि तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। अहिले राज्यबाट यहाँ अरबौँ खर्च गरेर यो भ्यू टावरहरू बनाउन एकदमै एउटा उनै चलिरहेको छ, ट्रेन्ड नै चलिरहेको छ र यसरी राज्यले अरबौँ खर्च गरेर यसरी भ्यू टावर बनाउँदै गर्दाखेरि र राज्यको अरबौँ पैसा यहाँ भ्यू टावरमा खर्च हुँदै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ? यसमा खर्च नगर्दा हुन्थ्यो अथवा यो क्षेत्रमा इन्भेस्ट नगर्दा हुन्थ्यो भन्ने लागिरहेछ कि ठिकै हो भन्ने लागिरहेछ?
यो विषयमा चाहिँ अहिले हाम्रो नेपालको, नेपाली जनताको र राज्यको औकात नपुगेको भन्छु। जस्तै अब डेनमार्कमा भयो, युएसएमा भयो, त्यो विकसित मुलुकमा र धनी राष्ट्रहरूमा, आर्थिक अवस्था अब्बल भएको राष्ट्रहरूमा चाहिँ भ्यू पार्क बनाए पनि, समुद्रमाथि पुल चाहिँ मुनिबाट चाहिँ रेलवेहरू बनाए पनि, मुनिबाट चाहिँ विभिन्न किसिमका चाहिँ वैज्ञानिक माध्यमबाट चाहिँ रेलमार्गहरू, सिपुहरू बनाए पनि हुन्छ। तर हाम्रो नेपालमा चाहिँ औकातै छैन। किन छैन भने जनताले चुँडिएको चप्पल आगोमा गाँसेर लाउनु पर्ने बाध्यता छ, चुइने छानो मुनि बस्नुपर्ने बाध्यता छ, पानी चुइने छानो मुनि। जनताको बालबच्चा छोराछोरीले राम्रो शिक्षा हासिल गर्न सकेको छैन, उसलाई युनिफर्मको व्यवस्था छैन, स्कुल ड्रेसको व्यवस्था छैन, वर्णमाला किताबको व्यवस्था छैन। अनि गाउँघरमा पनि स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता कुराहरूको जनतालाई अभाव छ। अनि यस्तो अभाव भएको बेला, देश यस्तो टाट पल्टेको बेला, आर्थिक अवस्था देशको यस्तो गिरावट भएको बेलामा चाहिँ यो ताइन तुइको यो सपनामा कल्पना गरे जस्तो जहीँ तहीँ यो भ्यू पार्क करोडौँ करोडको बनाएर के अर्थ भयो र? भोको छ पेट, तर शरीरमा चाहिँ बेसकिम्ती चाहिँ 18-20 हजारको कोट लगाएर त पेट भरिँदैन नि। त्यो भएको कारणले गर्दाखेरि यो भ्यू पार्क एक हिसाबले अहिले बस्दा घुम्दा रमाइलो छ, रमणीय छ, एकछिनका लागि क्षणिक जनताका लागि ठिक छ, तर दीर्घकालीन रूपले यो भ्यू पार्क अहिलेका लागि देशको अवस्था यस्तो दयनीय भएको बेलामा, आर्थिक अवस्था कमजोर भएको बेलामा यस्तो बनाउनु चाहिँ बेकार छ भन्छु म चाहिँ।
हजुर, एकदमै सही कुरा गर्नुभयो। अनि यहाँ त राज्यको अघि नै पनि मैले भनिसकेँ है, राज्यको अरबौँ अरबौँ खर्च गरेर चाहिँ यसरी भ्यू टावर बनाउने क्रम चाहिँ चलिरहेको छ। यो चाहिँ जनताको जस्तै दैनिकी आवश्यकता अथवा आधारभूत आवश्यकता बाँस घाँस र कपास भनिन्छ होइन, त्यतातिर ध्यान दिनुपर्ने, तर भ्यू टावर बनाउने तथा विभिन्न कुराहरू बनाउने कुरामा राज्यले धेरै नै खर्च गरिरहेको छ होइन। त्यसमा हामी जनतालाई धेरै नै घाटा भएको महसुस म स्वयंले पनि गरिरहेको छु र तपाईँले जुन आफ्नो कुराहरू राखिदिनु भयो तपाईँलाई म धन्यवाद दिन चाहन्छु र हामी अगाडि बढ्दै जानेछौँ र अगाडिका दृश्यहरूलाई पनि हामीले कैद गर्नेछौँ। ठ्याक्कै यो धनकुटा जिल्लाको चुलीवनको भ्यू टावर होइन,
चुलीवनको भ्यू टावर।
र यो पारी जुन दृश्य देखिराख्नु भएको छ यो चाहिँ ताङखुवा भन्छ होला सायद, जहाँसम्म मलाई लाग्छ। एकदमै रमाइलो दृश्य छ।
यो चाहिँ तमर करिडोरको बाटो।
हजुर,
यो तमर करिडोरको बाटो हिजो अस्तिको बाढीले चाहिँ अलिकति प्रभावित बनाएको छ।
यता चाहिँ दामी आउँदो रहेछ।
यो चाहिँ हाकपारा हुँदै हुँदै उता पाँचथर, उता मौवा, फिदिम, ताप्लेजुङ जोडिने बाटो हो।
ताप्लेजुङ अझ चाइना पनि जोडिन्छ भन्ने खालको कुरा चलिरहेछ
यो पछिल्लो समयमा चाहिँ चाइनासम्म पुग्छ किमाथाङका हुँदै भन्ने खालको हामीले सुनेका छौँ। यो बाटो बन्यो भनेदेखि जनताका लागि चाहिँ आवत जावत र यहाँ उब्जनी भएका कृषि का चाहिँ खाद्य वस्तुहरू बाह्य देशमा
सप्लाई गर्नलाई।
निर्यात गर्नका लागि चाहिँ सकिन्छ भन्ने कुरा छ।
एकदमै सही कुरा हो। जुन दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु यो चाहिँ तम्मर कोरिडोर भनेर विशेष नामाकरण गरिएको छ र यो चाहिँ पाँचथर ताप्लेजुङ हुँदै चाइनाको किमाथाङ जोडिने सडक खण्डको दृश्य हो। एकदमै पिच हुने काम तीव्र रूपमा भइरहेको छ। सागरजी, तपाईँ यो ठाउँमा घुम्न आउँदै गर्दाखेरि र आफ्ना कुराहरू राख्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ समग्रमा?
मलाई एक हिसाबले कस्तो लागेको छ भने यहाँ तल छङ छङ तमर बगेको देख्न सकिन्छ र हाम्रा कैयन मित्रहरूले चाहिँ विदेशबाट भन्नुहुन्छ, हामीले यहाँको विदेशको जतिसुकै प्युरिफाई भएको पानी पिए तापनि, जतिसुकै महँगो हालेर बोतलको पानी पिए तापनि आँतै भर्न सकिँदैन र तिर्खै मेटिँदैन, कस्तो किसिमको पानी हो, नेपालले त पानी नै बेचेर पनि धनी हुन्छ भन्ने खालको अभिव्यक्ति चाहिँ हाम्रो विदेशमा बस्नुभएका कैयन मित्रहरूले, कैयन साथीहरूले जानकारी दिनुभएको छ। हाम्रो पानी त्यति मिठो छ र यो कति क्युसेक लिटर पानी चाहिँ बगेर छिमेकी राष्ट्र इन्डिया हुँदै पारी गएको छ, त्यस्तो छ होइन। अब यो भ्यू टावरको विषयमा चाहिँ 753वटा स्थानीय तहहरूमा प्रत्येकमा देखासिकी गरेर स्थानीय तहका प्रमुखहरूले यो राज्यको सम्पत्ति बजेट जनताले तिरेको कर चाहिँ दुरुपयोग गरेर यस्ता 5 तले 6 तले जनतालाई खाना लाउन छैन, तर भ्यू पार्कहरू निर्माण भएको पनि छन्। यो चाहिँ एकदम विडम्बनाको कुरा हो।
यसमा तपाईँ असन्तुष्टि नै हुनुहुन्छ, लगायत समग्र सबै नेपाली जनताहरू असन्तुष्टि नै छन्। किन भन्दाखेरि जनतामा बाँस, घाँस र कपासको अभाव भइरहेको बेला यसरी भ्यू टावर बनाउनमा अरबौँ खर्च गर्नुमा एउटा राज्यको कमी कमजोरी जस्तो पनि देखिन्छ। कमसेकम आधारभूत आवश्यकताका चिजहरू जुन लत्ता कपडा, अघि मैले भने बाँस, घाँस र कपास, यी तीन सबै कुराहरू आपूर्ति भएर बाँकी रहेको रकम अथवा बाँकी रहेको राज्यको कोषबाट चाहिँ बनाउँदाखेरि ठिकै पनि हुन्थ्यो। तर अहिले जनता चाहिँ एकदमै भोकमा छ, पीडामा छ, नाङ्गो छ, होइन? यो समग्रमा यसो कुरा गर्दाखेरि अथवा बुझ्दाखेरि वास्तवमै यो राज्यले गलत नै गरेको हो भन्ने लाग्यो तपाईँलाई?
यो नेताहरूको आचरण खराब छ। कसरी खराब छ भनेदेखि जब महामारी आउँछ कोरोना जस्तो, त्यतिखेर जनतालाई पाउने सेवा सुविधा, तिरपाल, खाद्य वस्तुहरू सबै चाहिँ लुकाउने, कालाबजारी गर्ने, तस्करी गर्ने र अन्यत्र लगेर बेच्ने, कमिसन आफूले खाने, जनतालाई नाङ्गो बनाउने एउटा त्यस्तो खालको परिस्थिति छ। अनि यो जुन भ्यू टावर छ, यो भ्यू टावर चाहिँ अनावश्यक रूपले चाहिँ यो राज्यको सम्पत्ति दोहन नै हो एक हिसाबले। अनि यो